स्वतन्त्र पत्रकार टिआर सुमन। पाणिनि गाउँपालिकामा आज कार्यपालिकामा सहभागी जनप्रतिनिधिहरूसँगैबाट बुझ्दैछु आजका महत्त्वपूर्ण निर्णय यो कार्यपालिका लाइभ लाने विषयवस्तुसँग जोडिएर अन्तिम एउटा 16औं बुँदामा सहमति भएको थियो र अब हुन्छ या अझै यसका प्रक्रिया बाँकी। शिक्षा समितिको पूर्णता र यसलाई चाहिँ व्यवस्थित बनाउने कुराकानी जो आन्दोलनमा उठेका विषयवस्तु थिए र तत्काल मिल्ने तत्काल र नमिल्ने चाहिँ कार्यपालिकामा लिएर गएर निष्कर्षमा लाने भन्ने कुराकानी आएको थियो, त्यसले चाहिँ प्रवेश पायो कि पाएन? पाणिनि गाउँपालिकाको कार्यपालिका बैठकमा निष्कर्ष ननिस्किने, भित्र निकै झगडा हुने अथवा बाहिर आउँदा परिणाममुखी चाहिँ विषयवस्तु नदेखिने यो संस्कार एकदम चल्दै आएको अवस्थामा यसपटक अथवा आजको यानि कि पुसको 29 गतेको चाहिँ कार्यपालिका बैठकमा शान्त तरिकाले सकियो भन्ने पनि बुझ्न आयो, केही निष्कर्ष पनि आए। अब चाहिँ सन्देश चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्दैछन् भन्ने चाहिँ दिन खोज्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र पाणिनीले झन्डै एक महिना यानि कि आज 29 गते हो, 29 दिनको दिन एउटा वार्ता 7 बुँदे सहमतिमा टुङ्गिएको थियो। त्यस विषयवस्तुले प्रवेश पाउँदै गर्दा त्यो कागजमा सीमित हुँदैछ अथवा व्यवहारमा केही चाहिँ देखिने गरी अब अगाडि बढ्दैछ? यस विषयमा के फरक पर्यो अथवा पर्दैन? पाणिनि गाउँपालिका कार्यपालिकाका प्रवक्ता गुणाकार अधिकारी जो वार्ड नम्बर 7 का वडा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई आरएफ स्वागत छ।
गुणाकार अधिकारी, म पाणिनि गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। धन्यवाद डिआरजी सुमनज्यू।
आज बसेको लामो समयपछि बसेको कार्यपालिका बैठकमा महत्त्वपूर्ण निर्णय आएका छन् भन्ने सुनिएको छ, वास्तविकता के हो?
लामो समयपछि हाम्रो बैठकको तयारी त भइरहेको थियो र आज चाहिँ बैठकले थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यसमा चाहिँ हाम्रो कार्यपालिकाको आजको बैठकमा केही कानुनी जटिलता भएका विषयवस्तुहरूको विषयमा कार्यविधिहरू पेश भएका छन्। ती कार्यविधिहरू पेश गर्दाकै दिन पास गर्ने हाम्रो चलन छैन, किनकि त्यसलाई केही समय अध्ययन गरेर अनि त्यसमा केही करेक्सन गर्नुपर्ने भए करेक्सन गरेर हामीले त्यसलाई पास गर्नेछौँ अर्को बैठकमा। त्यसै गरी आजको बैठकमा अरू थुप्रै विषयहरू, सङ्घीय सरकारको कोषमा समपूरक कोष जम्मा गर्नुपर्ने विषयहरू, त्यसै गरी सङ्घीय सरकारको कोषमा राहत रकम जम्मा गर्ने कुरा विषयहरू, त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कसरी सञ्चालन गर्ने यो गाउँपालिकामा यो आर्थिक वर्षको भन्ने विषयमा निर्णय गरेका छौँ। त्यसै गरी पाणिनि तपोभूमिमा लुम्बिनी प्रदेश सरकारबाट विनियोजन भएको बजेटलाईबाट चाहिँ एउटा जुन हाम्रो जुन डिपिआर बनेको छ, पाणिनि गाउँपालिकाले बनाएको डिपिआर छ, त्यो डिपिआर अनुसारको मन्दिर निर्माण गर्ने भनेर निर्णय गरेका छौँ। त्यसै गरी थुप्रै महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। यसमा चाहिँ हामीले हिउँदे सभा, अब हिउँदे सभा पनि लगत्तै यही माघ 15 गते सुरुवात गर्ने भनेर निर्णय गरेका छौँ र यसका विस्तृत विवरणहरू तपाईँहरूलाई हामीले चाहिँ त्यसै गरी प्रहरी चौकी सञ्चालनको विषयमा पनि आज हामीले निर्णय भएको छ र यो हाम्रो दुर्गाफाँटमा चाहिँ अब चाँडै नै प्रहरी चौकी आउने गरी हामीहरूले भवन उपलब्ध गराउने भनेर आज निर्णय गरेका छौँ। त्यसै गरी जुन पाणिनि गाउँपालिका वार्ड नम्बर 2 र 4 का दुईजना नागरिकहरूको उपचारको क्रममा र एकजना नागरिकको चाहिँ काम गर्ने सिलसिलामा एक उन्टा खुट्टा उहाँहरूको चाहिँ जुन अब काटेर अपरेसन भएको छ, उहाँहरूलाई पनि 20-20 हजारका दरले राहत रकम उपलब्ध गराउने भनेर निर्णय गरेका छौँ। यिनै निर्णयहरू गरेर आजको कार्यपालिकाको बैठक सम्पन्न भएको छ र पहिरोबाट क्षतिग्रस्त संरचनाहरूको जुन सडक अथवा व्यक्तिको निजी आवास त्यसका लागि पनि संरक्षण गर्न, त्यसको निर्माण गरेर सडकहरू पनि सञ्चालन गर्ने र ती जोखिममा परेका घरहरूलाई पनि संरक्षण गर्ने गरी एउटा अध्ययन गर्ने भनेर कार्यपालिकाको टिम चाहिँ केही समयमा ती संरचनाहरूको अवलोकन गर्न जाने भन्ने खालको निर्णय गरेका छौँ। यिनै महत्त्वपूर्ण निर्णयहरू गरेर आजको कार्यपालिकाको बैठक सम्पन्न भएको छ र आगामी दिनमा बाँकी रहेका आजको बैठकमा जुन केही विषयहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने विषयहरू बाँकी रहेका विषयहरू अर्को बैठकमा निर्णय गर्ने गरी बैठक सम्पन्न गरेका छौँ।
पाणिनीमा हुँदै गरेको महोत्सवको कुराकानी छ अनि पाणिनीमा रेडियो दुर्गाफाँटमा रहने कुराकानी अनि शिक्षा समितिको पूर्णता र यसलाई चाहिँ व्यवस्थित बनाउने कुराकानी जो आन्दोलनमा उठेका विषयवस्तु थिए र तत्काल मिल्ने तत्काल र नमिल्ने चाहिँ कार्यपालिकामा लिएर गएर निष्कर्षमा लाने भन्ने कुराकानी आएको थियो, त्यसले चाहिँ प्रवेश पायो कि पाएन?
अनि त्यो सहमति गरेका विषयहरूमा हामीले छलफल गऱ्यौँ। शिक्षा समिति गठन भइसकेको छ, त्यसमा केही परिमार्जन गर्ने कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अब यो हिउँदे अधिवेशनबाट मात्रै त्यसलाई प्रक्रियामा अगाडि बढाउन सक्छौँ, त्यो विषयमा छलफल भएको छ। र सँगसँगै अन्य विषयवस्तुहरू छन् जुन आन्दोलनरत पक्षसँग गरेका ती कुराहरूलाई चाहिँ हामीले क्रमशः सुधार गर्दै अगाडि बढ्ने भनेर हामीले चाहिँ बैठकमा निर्णय भन्दा पनि त्यसलाई चाहिँ कर्मचारीहरूलाई राखेर, शाखा प्रमुखहरूलाई राखेर त्यो खालको निर्देशन गरेका छौँ।
भनेपछि भित्र परामर्श अथवा छलफलको विषयवस्तु बनेको छ र निष्कर्ष चाहिँ हुन बाँकी नै छ।
बनेको छ, बाँकी छ, त्यसको परिणाम देखिन बाँकी छ, परिणाम देखिन बाँकी छ। अरू कुराहरू चाहिँ अगाडि बढिरहेका छन्,
आशा गरौँ हिउँदे अधिवेशनले यसलाई सम्पन्न पार्छ।
लगभग पार्छ।
यहाँनिर हुनुहुन्छ वार्ड नम्बर 6 का वडा अध्यक्ष, कार्यपालिका सदस्य। के छ आज जसरी प्रवक्ताजीले बताउनु भयो विषयवस्तु त्यही नै हो अथवा फरक केही थप पनि छ?
अधिकांश विषयवस्तुहरू तिनै नै हुन्। खास गरिकन हामीसँग एजेन्डाहरू थिए 14-15वटा, त्यसमध्येका धेरै एजेन्डाहरूमा हामी सहमति गरेर सर्वसम्मति तरिकाले बैठकलाई चाहिँ सम्पन्न गरेका छौँ। केही अध्ययन गर्नुपर्ने, फिल्ड अवलोकन गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले समय लिएर अर्को बैठकमा पेस गर्ने गरी पनि निर्णय गरेका छौँ। र अब हिउँदे सभालाई चाहिँ तुरुन्तै अगाडि बढाउने, हाम्रो माघ 15 गते बैठकलाई चाहिँ पहिलो बैठक आह्वान गर्ने, त्यसपछि त्यो सभा मार्फत पनि संशोधन गर्नुपर्ने कुराहरूलाई चाहिँ अगाडि बढाएर अगाडि जाने निर्णय भएको छ।
जसरी विगतमा पाणिनि गाउँपालिकाको कार्यपालिका बैठकमा निष्कर्ष ननिस्किने, भित्र निकै झगडा हुने अथवा बाहिर आउँदा परिणाममुखी चाहिँ विषयवस्तु नदेखिने यो संस्कार एकदम चल्दै आएको अवस्थामा यसपटक अथवा आजको यानि कि पुसको 29 गतेको चाहिँ कार्यपालिका बैठकमा शान्त तरिकाले सकियो भन्ने पनि बुझ्न आयो, केही निष्कर्ष पनि आए। अब चाहिँ सन्देश चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्दैछन् भन्ने चाहिँ दिन खोज्नु भएको हो।
पक्कै पनि बैठकहरू आह्वान भइसकेपछि कार्यालयले निश्चित क्षेत्राधिकारभित्र रहेर कार्यालय सञ्चालनका क्रममा आइपरेका समस्याहरूलाई र समसामयिक विषयवस्तुहरूलाई लिएर बैठक चाहिँ बस्ने गर्छ। र बैठक बस्ने क्रममा जुन यहाँहरूले पृष्ठभूमिमा उठाए जस्तो यदाकदा समयमा सम्पन्न नहुने कुराहरू जसरी उठाउनु भएको छ, ती विषयवस्तुहरूलाई हामीले मन्थन गरेर, छलफल गरेर, आवश्यक परामर्श गरेर हामीले निष्कर्षमा पुर्याउने हाम्रो दायित्व हो। किनकि हामीलाई जनताले त्यो खालको म्यान्डेट दिनुभएको छ। पाणिनि गाउँपालिकालाई चाहिँ रन गर्ने कुराहरू हामीसँग हाम्रो काँधमा जिम्मेवारी छ। हामीले तत्कालीन अवस्थामा विषयवस्तुहरूमा सहमति जुट्न नसके पनि त्यसले एउटा छलफलको माध्यमबाट, एउटा परामर्शको माध्यमबाट, गहन अध्ययनको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर निष्कर्षमा पुर्याउँछौँ। पुगेको छ, आगामी दिनमा पुग्छ। यो कुरामा यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु।
अन्त्यमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र पाणिनीले झन्डै एक महिना यानि कि आज 29 गते हो, 29 दिनको दिन एउटा वार्ता 7 बुँदे सहमतिमा टुङ्गिएको थियो। त्यस विषयवस्तुले प्रवेश पाउँदै गर्दा त्यो कागजमा सीमित हुँदैछ अथवा व्यवहारमा केही चाहिँ देखिने गरी अब अगाडि बढ्दैछ? यस विषयमा के फरक पर्यो अथवा पर्दैन?
पक्कै पनि उहाँहरूले पनि समसामयिक विषयमा पाणिनि गाउँपालिकालाई एउटा सुधार गर्ने उद्देश्यले जनतालाई चाहिँ सेवा मैत्री हुने किसिमले, जनमैत्री हुने किसिमले जसरी आफ्ना मागहरू राखेर आन्दोलन गर्नुभयो, ती विषयवस्तुहरूलाई हामीले क्रमशः सुधार गर्दै कतिपय कानुनी कुराहरू छन्, कतिपय नीतिगत कुराहरू छन्, कतिपय हामीलाई हाम्रा व्यवहारमा अपनाउनु पर्ने कुराहरू छन्, जनप्रतिनिधिका कुराहरू होलान्, कर्मचारीका कुराहरू होलान्, शाखा प्रमुखहरूका कुराहरू होलान्, ती कुराहरूलाई चाहिँ हामीले क्रमशः सुधार गर्दै हामीले आम पाणिनीवासीलाई चुस्त दुरुस्त र जनमैत्री तरिकाले सेवा दिने, विकास निर्माण गर्ने र अन्य कुराहरूमा अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ र त्यो कुरामा चाहिँ गहन छलफल चाहिँ भएको छ।
यसले हिउँदे अधिवेशनमा कानुनलाई आवश्यक व्यवस्थापन गर्दै निष्कर्षमा पुर्याउँछ र पाणिनीको व्यथिति यो जति पनि अनियमितताको विषयवस्तु आएका छन्, जति चाहिँ समेट्नुपर्ने विषयवस्तु समेट्नुपर्ने माग भएको छ, ती सबैले चाहिँ निकास पाउँछ भन्ने कुरामा कति पर्सेन्ट आश्वस्त पार्न चाहनुहुन्छ अथवा पुरै हो?
पक्कै पनि यो गाउँपालिकालाई चाहिँ सञ्चालन गर्ने क्रममा जे जस्ता कानुनी अडचनहरू आइपरेका छन् ती सबै प्रकृतिका कानुनहरूलाई हामीले चाहिँ संशोधन गरेर कार्यपालिकाको बैठकको माध्यमबाट अथवा यहाँ गाउँसभाको बैठकको माध्यमबाट हामीले चाहिँ सबै प्रकृतिका कानुनहरूलाई हाम्रो गाउँपालिकालाई सञ्चालन गर्ने क्रममा आइपरेका समस्याहरूलाई 100% हामीले आजका मितिसम्म आइपरेका समस्याहरूलाई 100% सम्बोधन गर्ने गरी संशोधनमा लैजान्छौँ र अन्य विषयवस्तुहरूलाई, अन्य नीतिगत, अन्य आचरणका कुराहरू, अन्य सेवा दिने कुराहरू ती सबैलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
पाणिनि गाउँपालिकाको टिम र आन्दोलनकारी टिमको तर्फबाट यो कार्यपालिका लाइभ लाने विषयवस्तुसँग जोडिएर अन्तिम एउटा 16औं बुँदामा सहमति भएको थियो र अब हुन्छ या अझै यसका प्रक्रिया बाँकी रहे?
यस्तो छ, अब यो विषय अगाडि बढाउने कुरामा कार्यपालिका सकारात्मक छ। कहिलेदेखि बढाउने भन्ने कुरा चाहिँ अब आगामी बैठक र यो हाम्रो जहाँसम्म हिउँदे अधिवेशनबाटै यसलाई चाहिँ एउटा निष्कर्षमा पुगेर यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ।
धन्यवाद। पक्कै भने हामीले आगामी बैठक र हिउँदे अधिवेशनको पनि अर्को रिपोर्ट लिने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छौँ। डिआरडी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।